Pokhara Premier League starts 9th Kartik.
Game त आज आफ्नै हातमा थियो, कसरी हार्यो जस्तो लाग्छ?
हामीलाई पनि त्यस्तै लागिरहेको थियो होइन, तर अब मेन त्यही दुईवटा क्रुसियल विकेट्स होइन, रनआउट्सहरू लास्टमा अलिकति फिनिसिङ राम्रो भएन होइन। क्रुसियल विकेट्सले गर्दाखेरि हामीले भनौँ न राइट पाथमै थियौँ, तर लास्टमा त्यो विकेट्सहरू गएर चाहिँ गेम फिनिस गर्न सकेनौँ।
क्रुसियल विकेट चाहिँ कुन चाहिँ हो?
अब जस्तो गौरव र अब म अब भनौँ न अब जुन चाहिँ सेट भइसकेर पनि हामीले जुन अब भनौँ न हामी आउट हुन पुग्यौँ होइन, त्यसले गर्दाखेरि चाहिँ।
फिल्डिङ पनि आज त कमजोरै थियो।
हजुर, अब फिल्डिङ पनि एकदमै भनौँ न जुन चाहिँ अब जसले 66 गर्यो होइन हरिले होइन, ब्याटिङ त राम्रै गर्यो, त्यही पनि हामीले अगाडि नै चान्स पाइसकेका थियौँ होइन, र बिचमा पनि पाएको थियौँ, त्यही पनि फिल्डिङमा चाहिँ अलिकति हामी आज अलिकति ड्रब्याक भयौँ।
लगातार जितिरहनु भएको थिएन, अब एउटा हारले चाहिँ यसले चाहिँ कतिको टिमको मोमेन्टममा असर पर्दैन?
होइन, स्टिल ओपन छ होइन, अब टुर्नामेन्ट नै होइन, अब सबैजना फेयर एन्ड स्क्वेयर अब जस्तो भनौँ न एउटा एउटा हार सबैको क्यारी नै गरिरहेछ होइन टप टिमले पनि। सो अबको अर्को गेममा अब त्यति नै इम्पोर्टेन्ट हुन्छ, अब गेम जित्दै जाने होइन, त्यसले स्टिल चान्स छ टपमा फिनिस गर्ने।
पेस बलरले चाहिँ आज स्टेप अप गर्यो होइन, अब कस्तो लिनुभएको छ यसलाई चाहिँ नन्दनको पर्फर्मेन्सलाई स्पेसली आज?
होइन, एकदम राम्रो, अब जुन हामीले पोटेन्सियल देखेर नै होइन अब पिक गरेका थियौँ, अब भइ पनि रहेछ होइन, अब स्लोली अब भनौँ न उसले पनि यो लेभलमा चाहिँ अलिकति आफैलाई पनि फिल गरिरहेछ होइन, सो त्यो एउटा पोजिटिभ साइन हो।
मिडल अर्डरको पर्फर्मेन्स अब भनौँ न त्यति टेस्ट भएको थिएन होइन, आज चाहिएको बेलामा पर्फर्म गर्नु सकेन, के भन्नुहुन्छ?
अब त्यही हो भने नि, जस्ट अब क्लिक भएन होइन राइट टाइममा, अब भनौँ न एक दुईवटा अब बलले गर्दाखेरि हामीले चाहिँ त्यो क्लिक नभएरै त्यस्तो देखिया हो होइन, तर होप गरौँ अब अर्को गेमहरूमा चाहिँ अब मिडल अर्डर अझै स्ट्रङ भएर आउनेछ।
के हुन्छ
अब I think we were 25 runs short, I think, but having said that, the bowlers came back and defended well. Crucial मोमेन्टमा हामीले विकेट लिन सक्यौँ, बट ह्याभिङ सेड that त्यो विकेटमा with the kind of base we had होइन, I think अलिकति हाम्रो रन चाहिँ कमै भएको थियो, बट जसो भए पनि will take the win. अब 2 wins, 2 losses, भनौँ न, अब moving one more game to go. लिगको last game छ, so by then we will know कि एक्ज्याक्टली के गर्नुपर्छ भनेर हामीलाई। बट स्टिल अब I think after losing both the games, every match final जस्तै छ हाम्रो लागि till if you want to go all the way. So let's see, happy with the win, 4 points on board. अब looking forward to the next game.
तर कोइन त आफ्नै हातमा छ होइन। अब
अब प्रब्ली यस, बट मैले भने नि अब we'll have to play good cricket, किनकि सबै टिम्स राम्रो छन्। I think नतिजाहरूले पनि के देखाएको छ भने all teams have at least registered win, र कन्डिसन्स हेर्ने हो भने पनि it depends how well you adapt त्यो पर्टिकुलर डेमा, and teams that have done that have managed to win. So for us also, last 2 days we managed to somehow pull it off, and hopefully we can do the same in the remaining games.
जस्तो यो पोखरा सरी यो चितवन राइनोजले सुरुको दुईवटा गेममा ओपनिङ एकदम झोल भयो होइन, अहिले पछिल्लो गेममा चाहिँ ओपनिङ सबभन्दा राम्रो भएको छ है।
हजुर,
तर आज त्यो क्याच गर्नुको नसक्नुको कारण के हो?
त्यही म्याथमेटिकली अलिकति I think we didn't push enough from probably overs 13 to भनौँ न 16, 17सम्म हामीले अलिकति पुस गर्न सक्थ्यौँ। बट ह्याभिङ सेड that, अब batters try the best, and भनौँ न अब राम्रो स्टार्ट भयो भन्दैमा ठुलो स्कोर बन्छ भन्ने पनि होइन। I think every time you have to keep pushing yourself, all 20 overs राम्रो खेल्नै पर्छ। अनि in the end I think end result is what matters. So we managed to win. हारेको भए maybe there have been many questions कि यो किन भएन, त्यो किन भएन, but because we have won, we'll take it. But still there's a lot of improvement that we need to make moving forward. किन भन्दाखेरि भोलि गएर सानो त्यो इम्पोर्टेन्ट डिसिजन मेकिङले पनि भनौँ न हाम्रो टुर्नामेन्टको हामी बाहिरी नै हो या भित्री हुनेमा नि भनौँ डिपेन्ड हुनसक्छ। So we are not complacent, ल we will not take anything easy.
त्यो अघि भनिहाल्नु भयो होइन, ब्याटिङ अर्डर चेन्ज गरेर त्यो एडजस्ट हुन गाह्रो भएको त होइन, continue experiment धेरै भइरहेछ होइन।
होइन, I think no, I think we are fine. We know what we are doing होइन, as long as मैले भने नि the players need to step it up. अब मेबी अब every time we can't expect players to go out there and पहिलो बलदेखि नै हान्नको लागि त्यो सहिलो पनि छैन। It looks easy from outside, but भित्र गएपछि it's a different ball game altogether. We back our players and hopefully they'll be able to deliver us last like they have done in the last 2 games.
हजुर
फर्स्ट म्याचमा खासै राम्रो भएको थिएन, त्यसपछि लगातार दुईवटा म्याचमा 50 हान्नुभएको छ, के छ यस राज?
हजुर, राज भन्नाले पनि फर्स्ट म्याचमा पनि त्यही ट्राई गरेको थिएँ कि आफ्नो बेस्ट दिनु छ होइन। अब अहिले पनि त्यही हो, नर्मली केही एक्स्ट्रा गरेको छैन, आफ्नो बेसिक्सहरू फलो।
तर ब्याटको फ्लो त अलिकति चेन्ज भएको छ होइन,
हजुर हजुर, त्यो ओपनिङ गर्दाखेरि चाहिँ त्यो एकदम मलाई मनपर्छ ओपनिङ खेल्दाखेरि, त्यो मलाई नयाँ बलले मलाई एकदमै मनपर्छ खेल्न, कि नयाँ बल मजाले ब्याटमा आउँछ, त्यही भएर अहिले बिचमा खेल्दाखेरि त्यस्तो फ्लो हुँदैन जस्तो ओपनिङ गर्दाखेरि जस्तो फ्लो हुन्छ नि, त्यही भएर फ्लो अलिक बढी देख्यो।
विकेट सजिलो भएको हो कि अपोनेन्ट सजिलो भएको?
विकेट होइन, विकेट पनि नट मतलब सजिलो पनि नभनौँ, गाह्रो पनि नभनौँ, ठिक ठिकै छ। अनि अपोनेन्ट पनि राम्रो थियो, ज्ञान दाई आफै क्याप्टन थियो, त्यसपछि उहाँले भ्यारिएसनहरू टिममा भ्यारिएसनहरू थियो, जस्तै अफ स्पिनरहरू टन्नै थिए, लेफ्ट आर्म स्पिनरहरू थिए, मिडियम पेसरहरू थिए, सो उनीहरूसँग अप्सन पनि धेरै थिए।
त्यो एकदम राम्रो टिम थियो।
टिमले के दिएको थियो टार्गेट आज पावर प्लेमा ओपन दुईवटा ओपनरलाई चाहिँ?
त्यस्तो त केही थिएन, मेरिटमा खेल्ने होइन, जस्तो आयो।
Want you to share.